आदरणीय दर्शकवृन्द, म नुवाकोटे श्याम क्षितिज। आज म यो लाँकुरी भञ्ज्याङ टोलमा उपस्थित भएको छु। सर्वप्रथम त यो लाँकुरी भञ्ज्याङ टोलबाट आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, यो एकदम चर्चित छ यो लाँकुरी भञ्ज्याङ। यो पञ्चकन्या गाउँपालिकाको यो एउटा प्रमुख प्रशासकीय केन्द्र। यहाँ नक्कले अब तपाईँहरूलाई त्यो यसको बारेमा जानकारी गराउन जान लागिरहेको छु। र यहाँ त्यो जानुभन्दा अगाडि 5 मिनट 2 मिनट अगाडि यहाँ लाँकुरी भन्ज्याङका टोलहरू छन्। यहाँ पहिल्यैदेखि लाँकुरी भञ्ज्याङ, यो लाँकुरी भञ्ज्याङ किन त्यसको बारेमा सम्पूर्ण जानकारी गराउन चाहन्छु म तपाईँलाई। यहाँ पहिल्यैदेखि नै टोल स्थापित भएको टोलहरू छन्। पहिलादेखि यहाँबाट एउटा बाटो थिएन। यहाँ यो लाँकुरी भञ्ज्याङ आउनलाई पल्लो यो माथिल्लो डाँडाबाट घुमेर आउनु पर्थ्यो। यहाँ चाहिँ सानो एउटा नमस्कार एउटा सानो बस्ती थियो यहाँ।
अनि
अनि त्यहाँबाट अनि यसबारेमा म जानकारी गराउँछु। यहाँ बस्ती थियो र यो प्रमुख प्रशासकीय भवनमा जान लागिरहेको छु जानकारी तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ टोल यो लाँकुरी भन्ज्याङको टोल छ। यहाँ चाहिँ तामाङ छेत्री बाहुनहरू खसारीहरू बस्नुहुन्छ। यहाँ सबजना मिलेर दाजुभाइहरू बस्नु भएको देख्नुभयो। अहिलेदेखि भूकम्पपछि एकदम भवनहरू पक्का पक्की भवन बनेका छन्। हाम्रो एकदम पहिलाको चिनजानको साथी हाम्रो ठुलो मामाका ठुलो मामाको हाम्रो चाहिँ छाप्तुक वाइबा टोलको ठुलो मामाको आफ्नो ससुरालीको घर पनि यहीँ हो, कान्छा साला घर। उहाँसित अघि भेटघाट कुराकानी गरेँ। उहाँ अनि अलि व्यस्तताको कारणले अन्त जानुभएको कारणले उहाँको छोरी पनि जेठी छोरी सुशीला गायिका पनि दोहोरी गायिका एकदम सफल गायिका पनि यतै हुनुहुन्छ। उहाँ पनि मामा घर आउनु भएको थियो। उहाँ बसन्त काठमाडौँ हो। धेरै म मामा घरमा बसेर धेरै तहल्का मचाइसक्नु भएको उहाँले एकदम स्थापित हुनुहुन्छ यहाँ। अहिले उहाँ भर्खर उठ्नु भएको छ। उहाँलाई भर्खर उठ्नु उहाँ काममा बिजी हुनुभएको छ। उहाँ पनि हिजो आज मामा घर आएपछि यहीँ बस्नुहुन्छ। गायिका एकदम सफल गायिका। त्यो चाहिँ अहिले यो पञ्चकन्याको प्रशासकीय भवन यहाँ हाम्रो यो लाँकुरी भञ्ज्याङ टोलमा म छु। यहाँको वास्तविक लागि हाम्रो दोहोरी गायिका सुशील लामाजी यताबाट भर्खर जानुभएको थियो। उहाँ एकदम बिजी भएको कारणले पछि कुराकानी गरौँला। ल अहिले दर्शक महानुभावहरू, यो यहाँ यो लाँकुरी भञ्ज्याङ टोल तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो नक्कले अगाडि बढिरहेको छ यो प्रशासनिक भवनमा र यहाँको बस्तीदेखि देखेर लाँकुरी भञ्ज्याङ टोल, यहाँ लाँकुरी भञ्ज्याङ, यो लाँकुरी भञ्ज्याङ किन रहेको भन्ने बारेमा तपाईँलाई म जानकारी गराउँदैछु। आदरणीय दर्शक महानुभावहरू देख्नुभयो यहाँ छेत्री बाहुन तामाङजीहरू सबै मिलेर हेर्नु बस्नु भएको बस्ती जनावर। अहिले मोटर बाटो पनि यही गाउँको बिचबाट आएको छ यहाँ। र अहिले दर्शक महानुभावहरू देख्नुपर्छ हाम्रो यहाँ एकदम रमाइलो गाउँ छ, बस्ती रूप भएको खसारिया तामाङजीहरू मिलेर बस्नु भएको र यो त रमाइलो बस्ती छ। यो लाँकुरी भञ्ज्याङ टोल, लाँकुरी भञ्ज्याङ टोल पनि देखिहाल्नुभयो यो त यहाँ। यहाँ यो लाँकुरी भञ्ज्याङ यो यो लाँकुरी भन्ज्याङमा पहिला चाहिँ यो गाउँपालिकाको कार्य यहाँ नै हो, गाउँपालिकाको कार्यालय प्रमुख प्रशासनिक भवन चाहिँ मोठ भन्ज्याङमा खोल्ने भन्ने माथिबाट केन्द्रबाट तोक भएको थियो। तर यहाँ पछि स्थानीय सबै मान्छेहरूलाई सबैलाई पाइक पर्ने ठाउँ पार्न पर्ने, माथि केन्द्रबाट तोकेको कुरालाई समेत लत्याएर सबैले आफ्नो पाइक पर्ने ठाउँमा तान्न पनि बहुमतको आधारमा चाहिँ पछि चाहिँ लाँकुरी भन्ज्याङ तोकिएको रहेछ। र त्यसपछि यहाँको पहिलो चाहिँ प्रशासकीय भवन चाहिँ यहाँ थियो भाडामा यो घरमा देखिहाल्नु होला। यो एकदम चर्चित घर छ, यो घर बताउनु पर्ने फेरि एकदम चर्चित देखिहाल्नु पर्यो। यहाँ प्रशासकीय भवन पहिले यहाँ यो लाँकुरी भन्ज्याङको यो लाँकुरी भन्ज्याङ पहिले पनि आएको थिएँ, मैले फोटो खिचेको थिएँ पहिला, फेसबुकमा राखेको थिएँ। एकदम चर्चित घर छ यहाँ, चर्चित घर यो लाँकुरी भन्ज्याङको पहिलो प्रशासकीय भवन मोठ भन्ज्याङ तोकिँदा तोकिँदै पनि यहाँको स्थानीय राजनीतिक दलका पार्टीका आफ्ना बहुमतवालाहरूले चाहिँ यो लाँकुरी भन्ज्याङमा फेरि सर्वदलीय बैठक बसेर यो लाँकुरी भन्ज्याङमा चाहिँ पहिलो चाहिँ यो कार्यालय अफिस, यो पालिकाको अफिस राखेको गरिएको देखिहाल्नु पर्छ। नुवाकोट साइन्सले यहाँ यसको बारेमा जानकारी दिइसकेको यो यहाँ हो। र अब यहाँ यो लाँकुरी भन्ज्याङको एउटा चर्चित एउटा देवी छ, मङ्गल देवी भगवती माता। यसै नामबाट चाहिँ एउटा मङ्गला देवी प्राथमिक विद्यालय, आधारभूत प्राथमिक विद्यालय पहिला प्राविधिक, अहिले आज यहाँ मङ्गल देवीको मन्दिर रहेको छ। यहाँ सानो, पहिला सानो थियो, अहिले यसलाई चाहिँ तपाईँ आर्किटेक्चर गरेर अर्को बनाउनु पर्ने हो। त्यो काठबाट त्यो पनि सिमेन्टेड बनाएको छ देवीलाई। म त सुझाव के दिन चाहन्छु भने यसलाई चाहिँ तपाईँको आर्किटेक्चर अनुसार पहिलाको पुरा काष्ठकलाले चाहिँ बनाउनु पाए यो मन्दिर अझै राम्रो हुन्थ्यो कि भन्ने हाम्रो तेजबहादुर यहाँका गाउँपालिका प्रमुखज्यू तेजबहादुर तामाङज्यूलाई, रमेशजीलाई चाहिँ म विनम्र अनुरोध गर्दछु, ध्यान आकर्षण गर्न चाहन्छु। यो यहाँ चाहिँ यो अहिले सिमेन्टेडको छ र चाहिँ कलावस्तु आर्किटेक्चर अनुसार तपाईँ काष्ठकलाले यसो बनाउनु पाएपछि यो हुन्थ्यो कि। मन्दिरहरू घुम्नुको लागि दाउराको व्यवस्था उठेछ, अलि अप्ठ्यारो पनि भयो। ल देखिहाल्नुभयो यो लाँकुरी भन्ज्याङको टोल कस्तो छ, एकदम रमाइलो छ, भरिपूर्ण। यहाँ अहिले हिउँदको मौसम चाहिँ पानी परिरहेको छैन। विश्व जलवायु परिवर्तनको असर यो लाँकुरी भन्ज्याङको मान परेको छ। यो मङ्गलदेवी भगवती माताको त्यहाँ दर्शनपछि अब आदरणीय दर्शक महानुभावहरूलाई यो पञ्चकन्या गाउँपालिकाको चाहिँ प्रशासकीय भवनतर्फ लाँदैछु देखाउन। यहाँ एक गेट नम्बर यहाँ सुरक्षा गेट पनि राखेको छ। यहाँ त पालिकाका सुरक्षाकर्मीहरू यहाँ बस्नुहुन्छ। एकदम देखिहाल्नुभयो यो पालिकाको यो यहाँ पक्की घरहरू पनि बनिरहेको छ यो टोलमा। यो पालिकाको प्रशासकीय भवन एकदम महत्त्वपूर्ण भव्य खर्चको साथ यो आधुनिक भवन बनाइएको छ। देखिहाल्नुभयो यो पालिकाको भवन एकदम डिजिटल अनि सूचनाको डिजिटलाइजेसन गरिरहेको छ एक महिना अभियान हजुर हरेक पालिकाको यो पञ्चकन्या गाउँपालिकाको यहाँ देखिहाल्नु। यहाँ लाल कमरेड पुष्पकमल दाहाल प्रधान नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष लाल कमरेड पुष्पकमल प्रचण्डले चाहिँ यो समुद्घाटन गर्नुभएको यो पञ्चकन्या गाउँपालिकाको कार्यालय लाँकुरी भन्ज्याङमा एकदम भव्य बनाइएको छ। त्यसमा आदरणीय दर्शक महानुभावहरू यहाँ यो लाँकुरी भन्ज्याङको एकदम आकर्षित भवन आज अत्याधुनिक डिजिटलाइजेसन भवन बनाउनु भएको यो गाउँको प्रशासनिक भवन। यहाँनिर गणतन्त्र आउनुको मुख्य सिंहदरबारको अधिकार भनेको यही हो। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनेको, वडा वडासम्म भनेको यो यहाँ प्रशासनिक भवन। यहाँ यदि यो गणतन्त्र नआइदिएको भए त्यस्तो अत्याधुनिक भवन बन्नु थिएन होला यहाँ पालिकामा। यो त्यस्तो अत्याधुनिक भवन उही राजाको पाला जस्तो जिल्ला जानुपर्ने, हरेक मान्छेले स्वास्थ्य सुविधा पाउनु, स्वास्थ्य पाउनु पर्ने अवस्था हुन्थ्यो। हाम्रो सुरक्षाकर्मी मित्रहरू यहाँ तरिकाको सुरक्षाकर्मी बसिरहनु भएको थियो। यहाँका कर्मचारीहरू 10 बजी मात्रै ओपन हुने होला यो पालिकाको। यस्तो अत्याधुनिक डिजिटलाइजेसन लालकमले प्रचण्डद्वारा चाहिँ यो उद्घाटन गरिएको यो अत्याधुनिक भवन। यदि गणतन्त्र नआएको भए हाम्रो नेपालमा यदि गणतन्त्र नआएको भए यो हाम्रो सिंहदरबार अधिकार कसरी आउँछ? अहिले फेरि राजा आऊ देश बचाऊ भनिरहेका छन् मान्छेहरू। यो पछाडि यदि यो गणतन्त्र नआएको भए यो नेपाली जनता र यहाँका यो लाँकुरी भन्ज्याङका मान्छेहरू पनि उहीँ जिल्ला जानुपर्ने अवस्था थियो, अवस्था आउँथ्यो होला। पञ्चकन्याका यो पञ्चकन्या गाउँपालिका कुनै पनि हालतमा हुन्थ्यो। पञ्चकन्या गाउँ विकास समिति अथवा भदौटार गाउँ विकास समिति, कपिलास गाउँ विकास समिति, हरेक के अरे थुप्रै गाउँ विकास समिति हुन्थ्यो। उनीहरूको यहाँका मान्छेहरू उही पहिला पुरानै तरिकाले हुन्थ्यो होला। यो अत्याधिक डिजिटलाइजेसन हरेक कुराको एकदम अत्याधुनिक बनाइएको छ। प्रत्येक जिल्लामा जानु नपर्ने अथवा जिल्ला बाहेकै जिल्लामा दुईवटा मात्र अधिकार दिएको छ। जिल्लामा एउटा पासपोर्ट र नागरिकता बाहेक अरू सबै कुरो यहीँबाट चाहिँ हुन्छ भनेपछि यतिसम्म अधिकार पाएपछि राजा आऊ किन राजा आऊ देश बचाऊ भन्नुको कारण किन हो होला? गणतान्त्रिक व्यवस्था आफैमा खराब होइन। त्यो गणतान्त्रिक व्यवस्था त्यसमा शासन गर्ने शासकहरू अलिक खराब हुन सक्छन्, त्यसको विरुद्ध आम जनताहरू खबरदारी गर्न सक्नुपर्छ। जबसम्म खबरदारी गर्न सक्छ उनीहरूले आफ्नो मनमानी हुन्छ, एकात्मक साम्यवाद हाबी हुन सक्छ, के अरे त्यहाँ त तानाशाहीवाद हाबी हुनसक्छ। यहाँ शासकहरू उयो राजा छोटे राजा हुन खोज्दाखेरि आम जनतालाई, त्यसकारण आम नेपाली जनता, गाउँपालिकाको जनताहरू एकदम सूचित हुनुपर्ने अवस्था छ। त्यसकारण यो लाँकुरी भञ्ज्याङ यो गाउँमा आउने सिंहदरबार अधिकार गाउँमा सिंह यो एउटा गाउँपालिकाको यो लाँकुरी भन्ज्याङको प्रशासनिक भवन पनि एउटा चाहिँ आदरणीय दर्शकवृन्द, यो सिंहदरबार यहाँ तपाईँको हरेक कुराहरू तपाईँको यहाँ आएर तपाईँको सोध्नु सक्नुहुन्छ। गाउँपालिकाको प्रमुख अध्यक्ष श्री रमेश के अरे तेजबहादुर तामाङ रमेशज्यूसित तपाईँ आफ्ना कुराहरू एकदम फेस टु फेस राख्न सक्नुहुन्छ। अरू उपाध्यक्ष विमला केसीजीसित राख्न सक्नुहुन्छ र यहाँका सबै कुराहरू राख्न सक्नुहुन्छ। यहाँ प्रशासकीय अधिकृत, यहाँ विभिन्न शाखा प्रमुखज्यूहरूसँग तपाईँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। वडामा हाम्रो वडा सर प्रमुखज्यूहरू राख्न सक्नुहुन्छ। के परिरहेको छ तपाईँहरूको पिरमरका हाम्रो यहाँ कपिलास दाइजीका यो पञ्चकन्या गाउँपालिका 5वटा बासिन्दाका त्यो हाम्रा दाजुभाइ दिदीबहिनीहरू लगायतसम्म तपाईँलाई आफ्नो त्यहाँ आउनु सेवा सुविधाको लागि तपाईँ आफ्नै यहाँ कार्यालय खोलेको बेलामा बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म तपाईँले आफ्नो राय सुझावहरू लिन सक्नुहुन्छ। आफ्नो त्यो विभिन्न अनुदानहरू आएको छ, त्यो अनुदान लिन त तपाईँ हामीले लिन सक्नुपर्छ। तपाईँलाई के कृषिमा भनौँ, पशुपालनमा भनौँ, माछा पालन, हरेक छ यहाँ आउने अनुदानहरू। त्यो अनुदान यो अहिलेको सिंहदरबार यो अहिले लाँकुरी भञ्ज्याङ यो पञ्चकन्या गाउँपालिकाको भवनबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको कुनै नेताको पछि लाग्न, कुनै पनि उसको लागि हरेक ठाउँहरूमा जानुपर्ने अवस्था छैन। अहिले तपाईँको हाम्रो गाउँ गाउँघरमै हरेक कुराहरू छ। त्यसकारण यो पञ्चकन्या गाउँपालिकाको यो अत्याधुनिक भवन गाउँपालिकाको कार्यालय लाँकुरी भञ्ज्याङ तपाईँको यो हाम्रो पञ्चकन्या वासीको लागि, पञ्चकन्या वासीको लागि एउटा चाहिँ सिंहदरबार हो। त्यसमा आदरणीय मित्रहरू जसमा देखिहाल्नुभयो एकदम यो आफैमा यो लाकुरी भन्ज्याङ रहनुको कारण यो पञ्चकन्या गाउँपालिकाकै यो आडैमा एउटा लाकुरी भञ्ज्याङ, यो लाकुरी भञ्ज्याङ थियो, के अरे लाकुरीको बोट रोपिएको थियो। लाकुरीको बोट नै त यहाँ एउटा चिया पसलहरू पनि थियो पहिलादेखि। यो माथि अहिले यो मङ्गलादेवी आधारभूत प्राथमिक विद्यालय यही पालिकाको भवननिर थियो आदरणीय दर्शक महानुभावहरू। र त्यही पालिकाको यो अहिले पालिकाको भवन उनीहरूले पार्किङ गरेको स्थलमा यहाँ चाहिँ स्कुल पनि थियो यो मङ्गलदेवी अहिले प्राथमिक विद्यालय। र त्यसैको आडबाट यहाँ जानुपर्ने र यहाँ यो पालिकाको भवननिर चाहिँ लाकुरी भञ्ज्याङ थियो, के अरे लाकुरीको बोट थियो। अनि लाकुरी, त्यही लाकुरी यो भञ्ज्याङ रहनुको कारण चाहिँ के हो त भनेर आदरणीय दर्शक महानुभावहरू, यो दुईतिर चाहिँ डाँडो, अब बिचमा खोज, र त्यही खोजबाट चाहिँ त्यही लाकुरीको बोटै नजिकबाट त्यही माथि घले भन्ज्याङतिर जानुपर्ने। अब यो अहिले कुवापानी भन्छ घरमालीतिर जानुपर्ने बाटो एउटा बिचको खोजबाट भएको यो एउटा लाकुरीको बोट, लाकुरी भन्ज्याङबाट नै यो लाकुरीको बोट भएको कारणबाट यो लाकुरी भञ्ज्याङ रहन गएको हो। आदरणीय दर्शक महानुभावहरू, यहाँ यो मङ्गलदेवी अहिले आधारभूत मङ्गलदेवी प्राथमिक विद्यालयदेखि हिँड्न थियो। यहाँ चाहिँ एउटा स्थानीय चिया पसल थियो र यही भन्ज्याङबाट चाहिँ माथि घले भञ्ज्याङ जाने एकदम चर्चित भन्ज्याङ, यो लाकुरी भञ्ज्याङ पछिको पहिलो भञ्ज्याङ एकदम चर्चित भञ्ज्याङ जाने बाटो चाहिँ यही कुनोपट्टि यो अहिले हाम्रो प्रशासकीय भवन रहेको छेउको कुनैबाट यो लाकुरीको बोट हुँदै जाने एउटा बाटो थियो पहिला। यहाँ एउटा त थापाहरूको थापा दाईको पसल पनि थियो। यहाँ तपाईँलाई यो लाकुरी भञ्ज्याङ किन रह्यो, लाकुरी भञ्ज्याङ रहनुको कारण किन हो भन्ने बारेमा तपाईँलाई जानकारी गरिसकेको म यहाँ अहिले यो यहाँ चिया पसल पनि छ। यहाँ यो अहिले त्यहाँ भन्ज्याङ रहेको यहाँ यो श्री मङ्गलदेवी प्राथमिक विद्यालय यहाँ भवन यहाँ सारिएको छ। र त्यो लाकुरी भन्ज्याङको बोट हटाएर चाहिँ यहाँ यो अहिले यो गाउँपालिकाको सिंहदरबारको एकदम अत्याधुनिक डिजिटलाइजेसन यो लालकुमारी प्रचण्ड पुष्प कमलद्वारा पूर्व प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पञ्चकन्या गाउँपालिका कार्यालयको भवन लाकुरी भन्ज्याङको यो उद्घाटन, प्रशासनिक भवन उद्घाटन गर्ने भवन यही हो। यो लाकुरी भञ्ज्याङ, लाकुरी भञ्ज्याङ राख्नुको कारण किन, लाकुरी रुखबाट लाकुरीको बोट रोपिएको ठाउँबाट नै यो दुईवटा खोजको बिचबाट नै एउटा लाकुरीको बोट थियो। लाकुरीको बोटको नामबाट नै यो लाकुरी भञ्ज्याङ रहेको हो। आदरणीय दर्शक महानुभावहरू देखिहाल्नु यो अत्याधिक डिजिटलाइजेसन यो गणतन्त्र आइसकेपछिको यो पञ्चकन्या गाउँपालिकाको लाकुरी भञ्ज्याङ नुवाकोट गाउँपालिकाको कार्यपालिकाको कार्यालय यो नुवाकोट यो गाउँपालिकाको सिंहदरबार पनि हो। देखिहाल्नु तपाईँहरू यो यहाँ यताउति लाकुरी भन्ज्याङको टोल देखिहाल्नु यहाँ पुरै यहाँ यताबाट लाकुरी भन्ज्याङको टोल यहाँ एकदम अहिले चाहिँ पानी पर्न सकिरहेको छैन। विश्व जलवायु परिवर्तनको त असर हाम्रो यो लाकुरी भन्ज्याङमा परेको छ। देखिहाल्नुभयो यति यहाँ विभिन्न 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरका वडा अध्यक्षज्यूहरू पनि विभिन्न बैठक हुन आउनुहुन्छ। यहाँ विभिन्न कुराहरू आफ्नोमा प्रशासकीय भवन यो लाकुरी भन्ज्याङको राख्नु कारण बताउँदै आगामी दिनमा फेरि नयाँ नयाँ कुराहरू राख्ने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।